आज यहाँ यो पुराना टायरलाई नयाँ कसरी बनाइन्छ भनेर हामी देखाउँदैछौँ। र एकजना भाइले चाहिँ यहाँ टायर खोल्दै हुनुहुन्छ। अब यसरी टायरलाई यता मेसिनहरू चलिराखेको छ। अब यो एयर प्रेसर भयो, अब यो के के छन्, अब उनको विषयमा यहाँ के काम भइराखेको छ त्यो हामीले हेरौँ। जस्तो यो टायर घोट्ने काम, यसरी टायर घोटिसकेपछि यसलाई यस्तो रूपमा तयार गरिँदो रहेछ। त्यसपछि अब यसमा तपाईँको चाहिँ यहाँ यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसलाई यसरी गोटी हालेर पछि यसको जुन यो भागहरू हुन्छ यसलाई यसरी हालेर यो टायरलाई अब यस्तो पुरानो टायरलाई यस्तो बनाउँछ होइन। अब यसरी अब यो यहाँ आएको डस्टहरू धुलोहरूलाई यो मेसिनले तान्छ, यस्तो देखियो। अब यसरी चाहिँ पुराना टायरलाई नयाँ रिसोलिङ गरिँदो रहेछ भन्ने कुरा हामीले यहाँ देख्न सकियो। ओहो, डेन्जर डेन्जर रहेछ। यो त यसले टायर घोट्ने हो भाइ, दाइ। अनि यसमा गम लाएर टाल्ने हो। ए, यसरी टाल्ने हुँदो रहेछ। यो के मेसिन हो नि यो? हजुर, यो च्याम्बर। र त्यसको काम के हो? टायरलाई ए तताउने र जमाउने। ए, च्याम्बर हो। यसरी चाहिँ यहाँ काम रहेछ। र पहिला हाम्रो यहाँ सुरेश सरले काम पनि गर्नुभएको छ। हाम्रो त सर हुनुहुन्छ। नमस्कार है सर। सर, यो चाहिँ कम्पनीको विषयमा थोरै जानकारी।
यो गण्डकी टायर हो सर।
हजुर।
यसले चाहिँ गाडीका साना ठुला चाहिँ टायरहरू रिसोल गर्ने काम हुन्छ यहाँ। यो स्थापना भएको लगभग
हजुर।
16 वर्ष भनेपछि त लगभग 20 वर्षभन्दा बढी भयो होला है।
बढी भयो, 28-30 वर्षै भयो।
28-30 वर्ष जति भयो होला लगभग है। ठ्याक्कै चाहिँ एकुरेट चाहिँ थाहा भएन। यहाँ एलजी रबर प्रयोग भएर टायर रिसोल हुन्छ।
ए,
यो चाहिँ पुरानो टायरलाई नयाँ जस्तै बनाउनु, ठ्याक्कै नयाँ बनाउने
नयाँ।
नयाँ बनाउनु भनेपछि एउटा पुरानो टायरलाई नयाँ बनाउन कति लाग्छ सर?
सिस्टम हो।
हजुरको शुभ नाम?
मेरो विष्णुहरि बन्जारा।
हजुर।
अब सानो भनौँ न 6000देखि त 15,000सम्म।
ल
नयाँ बन्छ है पुरानो।
रिसोल हुन्छ हजुर, नयाँ जस्तै हुन्छ,
रिसोल हुन्छ। अन्त कति समय चल्छ सर? नयाँ जस्तै पनि चल्छ?
नयाँ जत्तिकै चल्छ।
नयाँ बराबर भनौँ।
चल्छ है। त्यसो हस् हुन्छ। आज हजुरको यो कम्पनी हेरियो, यहाँको काम हेरियो, धेरै खुसी लाग्यो होइन। मलाई यो कुरो खासै थाहा रहन्छ कि होइन, हजुरबाट थाहा भयो नि त हामीले। हस् हुन्छ, धन्यवाद है। हस्।